हाइवेबाट सर्रै लगाएर हामी जाजरकोट जान्छौँ। मसँग दुईटा जीवन सङ्गिनी छ। You can see this is small wife and big wife. भन्दा माथि 639 किलोमिटरभन्दा माथि यात्रा पार गरिसकियो। उसलाई चाहिँ यो पटक धेरै गाह्रो भएको छ अरे। पहिला पहिला अलि जवानी, पहिला पहिला यात्रा गर्दाखेरि अलि सजिलो हुन्थ्यो, अहिले चाहिँ अलि अलि बुढो भइसक्यो अरे होइन। बुढो भएको कारणले पनि अलि गाह्रो भएको होला। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी जाजरकोटको यात्रामा छौँ। हामी चाहिँ बाटोमा पुगेर तपाईँसँग भ्लग स्टार्ट गर्दैछौँ। हामी काठमाडौँबाट चाहिँ हिँड्दा अँध्यारो भइसकेको थियो। हामी सरसर्ती हिँड्ने भएको कारणले अँध्यारो भइसकेको कारणले अलि हतार पनि भएको कारणले हामी सरसर्ती हिँडिसक्यौँ यहाँबाट। अब अहिले हामी राजमार्गमा आइपुगेका छौँ। मेरो जीवन साथी सँगै छिन्, you know. हामी यात्रा गर्नेछौँ। जाजरकोट पुगेर तपाईँसँग के के देखिन्छ त्यो चाहिँ देखाउनेछु। बाटोमा चाहिँ बर्खाको बाटो भएको कारणले बाटोमा हामीले दृश्य लिन पाउँदैनौँ मलाई लाग्छ। त्यसपछि हामी सिधै जाजरकोट पुगेर त्यहाँको अर्ग्यानिक दृश्यहरू तपाईँ समक्ष राख्दै राख्दै जानेछौँ। तपाईँले धेरै माया गरिदिनु भएको छ। What do want? तपाईँ के चाहनुहुन्छ भने, तर अब त्यही त हो नि, तपाईँ त फेरि बाइकको पछाडि बस्न चाहनुहुन्छ। हामी चाहिँ हाइवेबाट सर्रै लगाएर हामी जाजरकोट जान्छौँ। वेट गरिरहेछौँ। यो लङ टुरको यात्रा गर्न पनि साह्रै गाह्रो छ। अहिले डाँडा काँडा हरियाली छन्, बर्खाको सिजन भएकाले दामी छ। बाटो चाहिँ धेरै साँघुरो छ। अब मानिलिनुहोस् यो गाडी आएको छ, डबल क्रस हुन पनि एकदम साह्रै गाह्रो हुन्छ, गाह्रो छ। राजमार्ग अन्तर्गत सुर्खेतको छिन्चु पुग्दैछु। करिब 2 दिनको लामो ड्राइभिङ पछि, अर्थात् 639, 639 लगभग लगभग किलोमिटर पार गरियो। लङ ड्राइभ गर्नको मजा बेग्लै हुन्छ अथवा गाह्रो पनि त्यत्तिकै हुन्छ। र बाटोबाट तपाईँसँग भ्लगिङमा उपस्थित हुन पाएन। एकदम धेरै पानी परिरहेको थियो र अलिकति यो पटक हामी अर्जेन्ट भएको कारणले पनि हामी सरासर हिँड्नुपर्ने अवस्था भएको कारणले बाटोलाई देखाउन सकिएन। यो रत्न राजमार्ग अन्तर्गत पर्ने सुर्खेत, जुम्ला, दैलेख, जाजरकोट, तपाईँको जुम्ला, कर्णालीका विभिन्न ठाउँ जाने बाटो हो। अब केही समयपछि छिन्चु पुगिन्छ। म तपाईँलाई बाटोमा चुस्सो चुस्सो देखाउँदै जानेछु। र यहाँ चाहिँ मैले भनिसकेँ 639 भन्दा माथि, 639 किलोमिटरभन्दा माथि यात्रा पार गरिसकियो। उसलाई चाहिँ यो पटक धेरै गाह्रो भएको छ अरे। पहिला पहिला अलि जवानी, पहिला पहिला यात्रा गर्दाखेरि अलि सजिलो हुन्थ्यो, अहिले चाहिँ अलि अलि बुढो भइसक्यो अरे होइन। बुढो भएको कारणले पनि अलि गाह्रो भएको होला। ठिक छ, हामीसँग रहनु होला। गाउँको अर्ग्यानिक चिज चाहिँ तपाईँलाई देखाउने छु। बाटोको भ्लगिङ भन्ने कुरा त यस्तै हो। तपाईँ जहाँ हुनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यो बाटो चाहिँ अलिकति साँघुरो छ, आउँदाखेरि ट्राफिक नियमको सधैँ पालना गर्नुहोस्। यो बाँके राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज काटेर आउनुपर्छ। त्यो भएको कारणले पनि बाघहरू धेरै लाग्छ। यहाँ बाघ आयो क्या, यता माथि फेरि जङ्गल, बाघ आउने जस्तै जङ्गल छ फेरि यता। तपाईँ आफ्नो ख्याल गर्नुहोला। त्यही नै हो। म तपाईँलाई जाजरकोटबाट उपस्थित बनाउने छु। जाजरकोटका दृश्यहरू के के तपाईँले देख्नुहुन्छ, के के चाहिन्छ, के के तपाईँले देख्नुहुन्छ, मजासँग देख्नुहुन्छ। मेरो घोडा यता छ। घोडाले स्पेसल्ली लङ टुरमा स्पेसल धेरै जमानादेखि साथ दिइरहेछ। तपाईँको घोडाले पनि तपाईँलाई नै साथ दिइरह होला। यही नै हो। हाइवेबाट तपाईँले मालिकले के भन्नुहुन्छ त अब, म त यही नै हो। उसो त हाँसो बाहेक केही आउँदै आउँदैन। हेर्नुहोस् त लातको पछाडि। हो, हेर्नु न, हेर्नु।
थाकेछु त बेसरी। गाह्रो भएको छ।
हाम्रो पर्सनल ब्लग हेरेर धेरै मान्छेहरू हाँस्नुहुन्छ भन्ने पनि सुनेको छु, त्यही भएर ऊ पनि हाँसिरहेको छ क्या। हेर्नु न हेर्नु, के भन्न चाहन्छ हामीलाई हेर्ने मान्छेहरूलाई, हाम्रो अडियन्सको लागि के भन्न चाहन्छ?
लङ यात्रा
हजुर हजुर,
लङ यात्रा सकभर गर्दै नगर्नु होला भन्न चाहन्छु, गाह्रो हुन्छ।
गर्दै नगर्नु होला, वा गर्दै नगर्नु होला भने त गाह्रो भयो नि त।
गाह्रो हुन्छ।
तर उसले नै धेरै पटक लङ टुरमा धेरै हिँड्यो, पूर्व मेचीको काँकरभिट्टादेखि पश्चिमको महाकालीसम्म उसले यात्रा मसँगै गरिसकेको छ।
लङ यात्रा गाह्रो हुन्छ।
जाजरकोट त कति हो कति हो, रुकुम कति हो कति हो। ओके, thank you, हामीसँग रहनु होला।
रमाइलो हुन्छ।
म बाटोको सबै दृश्य देखाउनेछु। बाटोको वर्षायाममा साह्रै गाह्रो हुन्छ, साह्रै जोखिम हुन्छ।
थाकल चाहिँ होइन।
यो अगाडि झोला पनि छ, धेरै गाह्रो भइरह।
त्यो उसको गर्दाखेरि
हजुर
त्यो नझर्ने तरिकाले त्यो फिट गरिदिनु क्या।
के चाहिँ म्याडम, के चाहिँ
म भएन।
त्यो चिजमै खिचेको छु, त्यो स्टाइलमा खिच्नु पर्छ, अरू के छैन।
यता देखाइरहेको पहाड।
गाइज, यो अगाडिको बाटो हामी लेफ्ट लाग्यौँ भने चाहिँ जुम्ला, दैलेख, अछाम, हुम्ला, मुगु, कर्णाली, कर्णालीका धेरै जिल्लामा जान सकिन्छ। यहाँबाट यता राइट लाग्यो भने चाहिँ जाजरकोट जान्छ, अनि सल्यान, सल्ली बजार, सुर्खेत सिद्धा जान्छ। यहाँबाट चाहिँ हामी अब जाजरकोटतिर जान्छौँ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट लेफ्ट गयो भने सुर्खेत वीरेन्द्रनगर बजारबाट माथितिर जुनसुकै ठाउँ पनि जान सकिन्छ। यहाँबाट अब हामी राइट लाग्छौँ। अब पुग्नलाई कम्तीमा 157 किलोमिटर हामी घरसम्मको दूरी छ। अब हामी अझै 157 किलोमिटर पार गर्नेछौँ, होइन त?
किलोमिटर धेरै लामो बाटो पाइन्छ भन्नुभएको थियो होइन?
कति बाटो भनेको तपाईँले चर्चित चलचित्र हेर्नु भएको छ खलनायक, जुन घाँची समालको निकै राम्रो अभिनय रहेको थियो। खलनायकको सुटिङ यही जङ्गलमा गरिएको थियो। तपाईँले यो तलदेखिको जुन जङ्गल देख्नु भएको छ, यो जङ्गलमा चाहिँ एउटा खलनायक तपाईँले हेर्नुभएको थियो। यो जङ्गलमा एकदम बवाल तरिकाले सुटिङ भएको थियो। दामी थियो जङ्गल। अब योभन्दा अगाडि हामी सुर्खेत घाटमार्ग जान्छौँ। घाटमार्ग मेलकुना, सन्धि बजार, अनि त्यसपछि गएर भेरी पुल तरेर पारी जान्छौँ। भेरी पुल तरेर पारी गइसकेपछि सुर्खेतबाट मेलकुना बजार हुँदै हामी जाजरकोट हो। यो चाहिँ भेरी नदी हो। यहाँ यो भेरी बबई डाइभर्सनको काम चाहिँ अन्तिम चरणमा रहेको छ। क्या बात छ, वाह! काम चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगिसकेको रहेछ। भेरी बबई डाइभर्सन हो, यो काम हुने स्थल हो नदीको। योभन्दा माथिको बाटो चाहिँ एकदम बवाल छ, दामी छ अहिले डाइभर्सनकै काम गर्दा सायद यो बाटो चाहिँ अन्तको भन्दा चाहिँ एकदम कुदिको आनन्दले क्या दामी तरिकाले कुदिरहेको होइन त। मेलकुना हो, मेलकुना बजारमा आइयो। यसको एकदम धेरै पुरानो इतिहास छ यो बजारको। यहाँ पहिला एकदम धेरै माथि जाजरकोट, त्योभन्दा माथिका ठाउँका मान्छेहरू नेपालगञ्ज जाँदाखेरि बस्ने ठाउँको रूपमा दिन्थे। भेरी नदीकै किनारमा अवस्थित छ। यो चाहिँ मेलकुना बजार। योभन्दा अगाडि गइयो भने कोटेश्वर आउँछ। बाटोमा बाख्रा पनि रहेछ। हेर्नुहोस् मेलकुना। तर यहाँका मान्छेहरूलाई एकदम ट्राफिक नियम चाहिँ लाग्न धेरै गाह्रो पर्छ। यहाँ मोटरसाइकल चाहिँ बढी चलाउँछ भन्ने सुनेको रहेछ। यसमा चाहिँ हाम्रो कान्छो भाइ पिपलको रुख, वाउ, इमेजिन, वाउ, क्या दामी, आहा, हेर्नुहोस् त, आहा, इमेजिन, इमेजिन। भेरी नदी तल बगिरहेको छ, हामी छौँ। आहा, क्या दामी, आहा, यो चाहिँ पोखरे भन्ने ठाउँ चाहिँ हो है। पोखरा चाहिँ होइन, पोखरे भन्ने ठाउँ चाहिँ हो यो।
बाटैमा पानी खाइदिउँ है। दामी मिठो रहेछ।
चिसो छ पानी?
यस्तो यस्तो जमिनबाट आएको पानी मिठो हुन्छ।
अर्ग्यानिक होला नि त पानी चाहिँ।
पानीमा चिनी मिसाएको रहेछ।
चिनी छ? मिठो छ क्या हो त्यसो भए। निकै भोक लागे जस्तो छ त। बिस्कुट खानु भएको त आज त।
एकदम गाह्रो हुन्छ ड्राइभिङ गर्न, एकदम टु मच डेन्जरस एन्ड गाह्रो हुन्छ, तैपनि हिँड्न परिरहेछ।
बुढो भएछ।
मेरो बुढी बुढो भयो अरे, म त लक्क जवान नै परेँ क्यारे। भर्खर 19 पुगेर 20 लाग्दैछु। मेरो बुढीको उमेर भर्खर 40 पुगेर 41 लाग्दैछ भनेपछि आफै बुझ्नुहोस् कति फरक पर्छ होला, होइन?
बच्चा।
अन्त उहाँ हजुरआमा सरह हुनुहुन्छ, म नाति सरह छु भनेर भनिदिँदाखेरि तपाईँ सबैले पत्याइदिनुहुन्छ, विश्वास गरिदिनुहुन्छ। त्यही भएर मलाई पनि तपाईँको कुरा एकदमै राम्रो लाग्छ। मैले हजुरआमा भन्न मिल्दैन, मैले श्रीमती भन्न मिल्छ, तपाईँले हजुरआमा भनिदिनु होला, यही कामना गर्दछु।
हजुर बुवा भनिदिनु होला होइन?
आहा, ओ my God, त्यसो भए त कुरो बिग्रियो। ओके, बाटोमा रमाइलो गर्दै हामी हिँडिरहेछौँ। बर्खाको यात्रा, पानी पनि पर्न सक्छ, सो हामी लाग्छौँ।
जाउँ अब।
सल्यानमा हिँड्छौँ, अनि त्यसपछि फेरि सुर्खेत यात्रा गर्छौँ। हामी भेरी नदी क्रस गरेर हामी सल्यान सुर्खेत यात्रा गर्छौँ। सुर्खेत लगभग आधा घन्टा एक घन्टा जति यात्रा गरिसकेपछि हाम्रो जाजरकोट सुरु हुन्छ गाइस। बाटो चाहिँ एकदम डेन्जर छ है। बाटो अगाडि एकदम डेन्जर छ, सानो सानो बाटो एकदम डेन्जर छ। Oh my God! हेर्नुहोस् त क्या इमेजिन होइन। हेर्नुहोस् त, हेर्नुहोस्, हेर्नुहोस् अगाडि। क्या इमेजिन है। खाना नास्ता सबै खाना पाउँछ यहाँनिर। गाइस, जाजरकोट कति रहेछ?
72 किलोमिटर।
जाजरकोट 72। वाउ, क्या गाइस! बालुवा सङ्ग्रह आइयो गाइस। अनि यहाँबाट माथि गइयो भने सल्यान खलङ्गा गइन्छ, सिधा गइयो भने सल्ली बजार गइन्छ। यहाँ चाहिँ कस्तो तन्केर हिँडिरहनु भएको छ। आज नदीले सुत्ता क्या हो। This is our journey of Jajarkot.
त्यसपछि जानुपर्छ।
हुँ?
7,000 छ, 2,000 खातामा राखेर अरू लैजाउँ।
चाहिँ कालाभिर भन्छ र कालाभिर अलि पहिले नाम राखिएको हो। यहाँ पहिला बाटो नै थिएन, यो नेपाली सेनाले खनेर बनाएको बाटो हो। माथिबाट काटेर तलसम्म बनाएको हो। एकदम डेन्जर छ बाटो। तल नदी छ अनि माथिबाट यो चट्टान काटेर बनाएको बाटो छ। अनि बर्खामा सायदै बिग्रिन्छ यो बाटो फेरि। यहाँ काम पनि चलिरहेको रहेछ। अनि सबभन्दा डेन्जर हुने बाटो ठाउँ हुने ठ्याक्कै यहाँनिर हो। यहाँ माथिको ढुङ्गा झरेर पुरै खतम हुन्छ बाटो होइन। अनि तल भेरी नदी बगिरहेछ भने यहाँ अगाडि एउटा मन्दिर पनि छ, त्यो मन्दिरमा यदि तपाईँहरू आएर दर्शन गरेर जानुपर्छ। एकदम रक्षा गर्छ। बाटो एकदम खतम छ अहिले। यहाँनिर भगवान्जी हुनुहुन्छ, यहाँनिर हाम्रो यात्रा सफल गरौँ भगवान्। गाडीलाई। आफू पनि आइजानु, झोला खोल्ने अडेको त्यस्तो गएर। कति चाँडो खाली भयो त? माथि लास्टमा देखेको जाजरकोट दरबार अनि हाम्रो बाटो चाहिँ देख्न सक्नुहुन्छ। यो पहिला एकदम धेरै खाडो भिरालो ठाउँ थियो, अहिले चाहिँ राम्रो राम्रो भइरहेको छ बाटो। अनि यता उता देख्नुभयो भने तपाईँ तल हाम्रो आएको क्या दामी देखिन्छ। जाजरकोटबाट चौतारी, अनि त्यसपछि थोडा अगाडि कुदु, सल्यानका माथि डाँडा काँडाहरू क्या दामी देखिन्छ। अब हामी केही समय मात्रै ग्राभेल फुल्ली कच्ची बाटो आउँछ होइन त। अनि यता अगाडि देख्नुभयो भने घाम लागिरहेको छ, आज पानी पनि परिरहेको छ एकछिन। हामी एकैछिन यहाँबाट खलङ्गाको के अरे जाजरकोटको यो शान्ति बजार के भन्छ म त नामै पो बिर्स्यो, जाजरकोट के अरे शान्ति चौतारा, शान्ति चौतारा बस पार्कबाट यो अगाडिको शान्ति बजार, यो पनि पुरानो बस्ती हो। अहिले त घरहरू पनि यहाँ माथिबाट बाटो थियो पहिला, मान्छे यता गर्ने, यो चाहिँ पछि बनेको सडक चाहिँ हो। अनि म साथीहरूलाई एउटा के सुझाव गर्न चाहन्छु भने FZ V3 bike चढ्ने बाइक नै रहेनछ। फेरि आज ट्याङ्की फुटिहाल्यो, मैले किनेको 2 वर्षमा 2 पटक चेन्ज गरेँ। यो पुरा तपाईँ देख्नुहुन्छ यहाँ पुरै फुटिसकेको छ यहाँ, पुरै ध्वस्त छ बाटो। अब यस्तै यस्तै बाटो काटेर हामी गाउँतिर जान्छौँ। अब यहाँबाट हाम्रो घर पुग्नलाई लगभग लगभग 50 किलोमिटर छ, हामी 50 किलोमिटर हिँड्छौँ है। यहाँबाट फेरि वर्षै पछि पहिरो गएर सायद यहाँ एकदम डेन्जर होला बाटो, म देखाउँछु है अलिअलि। ओ my God, हेर्नु त पुरै, हेर्नु त, ओहो यस्तो डेन्जर भइरहेको हेर्नुहोस् कि। यहाँ त खलङ्गाको ठाडी बजार त एकदम डेन्जर जोखिममा रहेछ नि। यो सालै पछि बनाएको बाटो हेर्नु त। अनि हाम्रो सामान चाहिँ अगाडिको गाडीको छतमा छ। म चाहिँ प्रे गर्छु हाम्रो सामान नभिजोस् पानीले। यो माथिको चाहिँ ठाडी बजार कस्तो ठुल्ठुला बिल्डिङहरू बनाइरहेको हेर्नुहोस् त, दामी दामी। अनि हामी यहाँबाट यता गयो भने ठाडी बजार जान्छौँ, तर म ठाडी बजार चाहिँ तपाईँले एकचोटि घुमाएर चाहिँ लान्छु है। यो चाहिँ खलङ्गाको मेन बजार चाहिँ भनेर भन्नु, यो चाहिँ खलङ्गाको ठाडी बजार, पसलहरू, मेन ठाडी बजार, पुरानो जमानाको ठाडी बजार म लाँदैछु। खलङ्गा बजार एकचोटि घुमाइदिउँ न त तपाईँलाई पनि, होइन त? तपाईँलाई खलङ्गा बजार घुम्न छ भने यो चाहिँ खलङ्गा बजार अगाडि गइएनौँ हामी चाहिँ अहिले हतारमा छौँ, हामी यहाँबाट फर्किन्छौँ। त्यो जमानामा एकदम धेरै बिजी हुने बजार चाहिँ हो यो, यहाँ मार्केटहरू बजार चाहिँ देख्न दामी छ। यहाँबाटै माथि जान सकिन्छ। यो चाहिँ अगाडि ब्याङ्कहरू दामी छ, दामी। ट्रक त झर्न थाल्यो क्या हो। ओ अगाडि क्या दामी यता माथि ठाडी बजार जाने बाटो, अगाडिको त्यो डोल्पा जाने बाटो पनि तल देखिरहेको छ, त्यो डोल्पा जाने बाटो चाहिँ हो। ट्रक मोड्ने कार्यक्रम भइरहेको छ यहाँ, ट्रक मोड्न पनि बाटो छैन। अब यहाँबाट हामी तल्लो थाप्ले भन्छ, यो माथिल्लो थाप्ले यो चाहिँ। अनि यहाँबाट 2 किलोमिटर जति चाहिँ पिच छ बाटो। यो चाहिँ माथि थाप्ले भयो, तल हामी चाहिँ तल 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 थाप्ले तल थाप्ले जान्छ। दामी। यता चाहिँ सशस्त्र कार्यालय हो, सशस्त्र प्रहरी हामी सिधै तल्लो थाप्ली जान्छौँ। जमानामा यो बाटो हिँडेर पढाइ लेखाइ गर्ने बाटो। अनि यो चाहिँ तल थाप्ली। सामान चाहिँ यहीँ छ। केटाहरूमा भित्र बसिरह। हामी चाहिँ अगाडि लाग्यौँ। अब यहाँबाट नलगाड नगरपालिका जान्छौँ हामी। बाटो एकदम खराब डबल कोट भइरह। हामी त्यो डबल कोटलाई पनि देखाउँछौँ, हामीसँगै रहनु होला है त। ऐडा हामीलाई माया गरिदिनु होला। बाई। हामी जाजरकोटबाट 3 किलोमिटर, खलङ्गाबाट 3 किलोमिटर हिँडिसकेपछि यो पिच बाटो सकियो। अब ओ भाइ, फाइनल्ली पिच बाटो सकियो। पिच बाटो कति किलोमिटर हिँड्यो भने 634 थियो, 130 थियो। ओ my God, काठमाडौँबाट यति टाढा हिँडेर अब सुरु भयो कच्ची बाटो। यहाँबाट हाम्रो घरसम्म जान्जेसम्म कच्ची नै होला। यहाँबाट कच्ची बाटो हिँड्छौँ। बाटो कहाँ बिचमा बिग्रेको छ अरे त्यो पनि देखाउँछु। तर यो कच्ची बाटो त अहिले बराबर गरेको रहेछ। पहिला त यति धेरै ठुलो खाल्डाहरू थियो, अहिले ठिकै रहेछ। हामी रातगाउँ झर्दैछौँ। यहाँ चाहिँ खच्चरहरू रहेछ, यसलाई भन्छ खच्चर। सिमेन्ट बोकिरहेको रहेछ। खच्चर हो क्या यो जमाना। यो चाहिँ राउत गाउँ। अनि यो होलु जिउला भन्छ, जिउलो भन्छ नि, जिउलो के अरे धानहरू बढी हुने ठाउँ यता माथितिर त्यो माथिसम्म पनि छ, उता माथि धान धानै धान। अब मलाई लाग्छ जाजरकोटबाट डोल्पा जाने बाटो एकदमै दामी हुनेछ जहाँसम्म मलाई लाग्छ। यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ। खलङ्गाउ माथि टुप्पोमा अब यहाँको यहाँसम्म काट्यो, अब ठ्याक्कै रातगाउँ भन्छ। हामी यो गाउँ प्रवेश गर्दैछौँ। फेरि पहिला हो, पहिलाको जस्तो रियल बाटो चाहिँ यो हो पहिला। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस्, मजाले हेर्नुहोस्, हेर्नुहोस् त, पढ्नुहोस् त भन्ने जस्तै कुरो आयो गाइस। यो राउत गाउँ, यसलाई भन्छ राउत गाउँ है। राउत गाउँ। गाउँ चाहिँ पुरानो घरहरू। अफरोड हिँड्न यति गाह्रो छ गाउँतिर चिप्लो त्यत्तिकै खाल्डाहरू छ। वर्षा सिजन, धुलोमा के अरे धुलोमा यति धेरै धुलो हुन्छ गाइस कि पुरै। ओहो ओहो ओहो, खोला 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 तर्न सकिने क्या हो गाइस? खोला तर्न सकिने क्या हो गाइस? गाह्रो गाइस, गाह्रो गाइस, गाह्रो। मान्छेले मात्र तर्न सकिने पनि छैन क्या हो। ल है गाइस, जुत्ता नभिजोस् गाइस।
Oh, thank God.
खोला तरियो, खतरा रहेछ, जुत्ता भिज्यो। मैले चाहिँ एउटा खोला चाहिँ तरेँ है। यो चाहिँ पिटे भन्ने ठाउँमा छ, सदरमुकाम।
खलङ्गाबाट 5-7 किलोमिटर अगाडि हो, 5-7 होइन होला, अलिकति कम होला। खलङ्गाहरू बाटो बन्दै रहेछ, यो खुसी लाग्यो। बाटो चाहिँ दामी बनाउँदै रहेछ टोलीहरूले। बोझे चाहिँ बोझे हो कि बाटो घाँस बोकेर जाँदै रहेछ नि त। बोझे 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 बोझे। अनि त्यो पारीको रुकुमको बाटो हिँड्थेँ गाइज म सधैँ, पारीको बाटो पिच छ कि मध्य पहाडी लोकमार्ग ठ्याक्कै त्यो पारीको बाटो। अनि योबाट चाहिँ पारीको बाटो बन्द छ भनेपछि म चाहिँ जाजरकोटकै बाटो आएँ, नत्र भने पारीबाट बाटो थियो। त्यो पारीको पारी चाहिँ रुकुम उता माथि अब सानो गोरु आउँछ। अनि उता त्यता सरासर गयो भने मुसिकोटभन्दा तलबाट सिधै तपाईँको रुकुमकोट जान सकिन्छ। रुकुमकोट बागलुङ पोखरा जाने बाटो नै त्यो पारीको। हिजो दिनभरि जुत्ता भिजेको अनि गाह्रो भयो कि अहिले त पानी देखेर डर लाग्छ त। यहाँ पनि बाटो लगभग जस्तो राम्रो। ओहो क्या दामी बनाएको रहेछ, पहिला यस्तो डेन्जर थियो बाटो, अहिले त यहाँ तलबाट हालेको रहेछ। यहाँ पुल बनाउने कि यत्तिकै बनाउँछ पनि चिल्लो रहेछ है यता चाहिँ। हो अहिले बेलुका बेलुका घाँस के अरे गाई गोरु भैँसीलाई घाँस हाल्ने बेला भयो। मान्छे यहाँ बत्तीको चाहिँ अभाव छ, यहाँ लोकल बत्ती चल्छ, अनि तलतिरको बत्ती चाहिँ आएको छैन, पोल चाहिँ गाडेको छ। अनि पारीको पनि बाटो अवरुद्ध छ भन्ने सुनेको थिएँ मैले। ओहो अन्त अनि पारीको त्यत्रो पहिरो गएको रहेछ त, कहाँबाट टाढो अब जङ्गलतिर के अरे गाई गोरु भेडाहरू चरेर घर बेला भयो। हेट यस्तो धेरै थाकियो, यति धेरै थाकियो, यति धेरै थाकियो। बाइक पनि मैले तपाईँलाई अघि सूचित गर्दै थिएँ, तपाईँले यहाँ एकचोटि यहाँ हेरौँ त, यो पटक पटक यहाँ सिङ्गल लक भएर यो सिङ्गल लक यति चाँडो भाँचिन्छ हेर्नु। तपाईँ पनि के यो बाइक किन्दाखेरि एकदम विचार गर्नुहोस्। यहाँ सिङ्गल लक सबभन्दा यसो सिङ्गल लक यो ट्याङ्की कभर फुट्ने सम्भावना, त्यसपछि गएर अरू महँगो सामान यहाँ त्यहाँ त बाइक पाल्ने सम्भावना त एकदम न्यून, एकदम धेरै गाह्रो हुन्छ। तपाईँ पनि यो एकचोटि भित्री चढ्दै हुनुहुन्छ भने योभन्दा त 250 किन्नुहोस्, एकदम सजिलो हुन्छ। अब त आफ्नो गाउँमा पुगियो कि अरे, अलि राम्रो भयो होला नि त। यति धेरै थाकियो। त्यही हो गाइस, हामी लगभग लगभग 700 किलोमिटर टाढा आइपुग्यौँ। तपाईँले माया गरिदिनु भएको छ, अझै पनि माया गर्दै जानु होला। गाउँका सबै दृश्य देखाउनेछौँ, घर पुग्न्जेसम्म देखाउनेछौँ। त्यसपछि पार्ट पार्टमा तपाईँले देख्न सक्नुहुन्छ। अब एकछिन हामी आराम गर्छौँ अनि घर जान्छौँ। जङ्गलबाट चरेर गाईबस्तु घरतिर आउने बेला भएछ। क्या मजासँग आइरहेछ, क्या रमाइलो गरेर आइरहेछ भने। ओहो ओहो, कति पुरै के अरे ऊ भएर अघाएर आइरहेछ क्या। ल ल ल हामी जाजरकोटको माटोमा पाइला टेक्यौँ। तपाईँले धेरै यहाँका बाटाका जोखिमका दृश्यहरू देख्नुभयो होला। धेरै गाह्रो रह्यो यो पटकको यात्रा। यति धेरै भिजियो, कपडाहरू पनि भिजियो, त्यत्तिकै यात्रा जोखिम पनि धेरै जोखिम भयो। बर्खामा भएर आउन पनि धेरै गाह्रो भयो। धन्न बाटो पनि खुल्ला रहेछ। गाउँसम्म जाने पुग्ने नपुग्ने त टुङ्गो छैन, तैपनि हामी त्यहाँसम्म त पुग्ने प्रयास गर्ने नै छौँ। तर योपटकको यात्रा चाहिँ साह्रै गाह्रो चाहिँ भयो। बाटोको न दृश्य तपाईँलाई देखाउन सक्यो, एकदम धेरै जोखिम मोलेर आइयो। जाजरकोटबाट अगाडि जाने बाटोतिर पनि धेरै ठाउँ बन्द छ भन्ने कुरा आयो। अनि कपडा पनि पानी धेरै परेर भिजेर एउटै कपडा सुकाएको छ, एउटा कपडा लगाएको छ, त्यसरी नै हिँडेर आइयो। योपटकको यात्रा चाहिँ त्यस्तै नै रह्यो। सधैँको वर्षमा पारीको बाटो देखिरहेछ, त्यो रुकुम मुसिकोट जाने बाटो, त्यो बाटो हिँडिन्थ्यो भने तर योपटक यो बाटो आएको ठिकै रहेछ। योपटक
तर अहिलेको मौसम चाहिँ ठिक छ है, हरियो शान्त
योपटक काठमाडौँ जाजरकोटको यात्रा चाहिँ कस्तो रह्यो?
रमाइलो। तर अहिले मौसम चाहिँ ठिक छ, त्यो मात्रै हो, बाटो मात्रै खराब हो होइन।
आहा, सधैँ पछाडि टुसक्क लाएर बसेर आउने चाहिँ आनन्दले पुगियो होला भनेर भन्छन् कि भनेको त अरू अरू कुरा गरिरहेको छिन्।
अहिले चाहिँ होइन,
अन्त गाइज तपाईँ पनि भनिदिनुहोस् त, उहाँलाई राम्रैसँग सम्झाइदिनुहोस् न।
अहिले गाउँको वातावरण चाहिँ एकदम सुन्दर छ है,
तर पानी चाहिँ पर्न छोडेको रहेनछ नि त।
सुन्दर छ, एकदम रमाइलो छ, हरियाली छ नि त टाढा टाढा उतापट्टि।
म यहाँ माथिबाट तपाईँलाई देखाउँछु हो नि। यहाँ फेरि हामी यो भेरी नदीको किनार किनार अब लास्ट यहाँबाट भेरी नदी अझै माथिसम्म जानुपर्छ। यताबाट सानीभेरी, यता माथिबाट सानीभेरी आउँछ भने हामी चाहिँ त्यहाँबाट यता लाग्छौँ, त्यहाँबाट लेफ्ट लाग्छौँ। अनि यो भेरी नदी तल बगिरह, यो भेरी नदी, यो पारी त रुकुमको गाउँ एकदम दामी छ। अनि एकदम रुकुमतिरको मौसम चाहिँ फेरि पुरै साह्रै खुल्या रहेछ है। रुकुमतिरको मौसम चाहिँ दामी रहेछ अहिले। यता सिधा माथि लास्ट देखिएको ठाउँतिर चाहिँ रुकुम सानीभेरी गाउँपालिका पर्छ। त्यता हामी जाजरकोटको ठाउँतिर छौँ। जहाँसम्म मलाई लाग्छ एकदम राम्रो छ मौसम। गाउँको अर्ग्यानिक दृश्य हेर्नलाई आइरहेछौँ के अरे, यो चोटि के के हुन्छ।
अब चाहिँ यसो बस्नु पर्ला जस्तो छ,
अहिले ब्यागहरू चाहिँ पुरै हामीले भाइहरूलाई दिएको थियौँ, अनि अहिले हामी त आफ्नो ब्याग मात्र बोकेका छौँ। यो कच्ची बाटो सधैँ हिँड्दाखेरि यहाँ टक्क फुटिहाल्छ। मैले कतिपल्ट भन्दा दुईपल्ट चेन्ज गरिसकेँ बाइक किनेदेखि, दुई वर्षमा दुईपल्ट भने एक वर्ष ठ्याक्कै वर्ष वर्षमा यस्तो टुट्छ, प्लास्टिक वेल्डिङ गरेर पनि टुटिहाल्छ कि। अनि यहाँ त यता पनि त्यस्तै के भएको रहेछ। अरू त ठिक छ, बाइक चाहिँ एकदम दामी छ बाइक चाहिँ अरू, तर गाह्रो छ।
गाह्रो छ।
माथितिरबाट भेरी सानीभेरी आउँछ, अनि यता डोल्पापट्टि फुलबेरी आमामामा सानीभेरी कति झन्डै आएर माथि पानी धेरै परेको क्या। आएछ। माथिबाट आउँछ, हामी यहाँबाट लेफ्ट लाग्छ, सिधा माथिबाट सानीभेरी आउँछ। हेर्नु त यो सानीभेरी हो नि त।
यतापट्टि फुलबेरी होइन,
यस, यताबाट आएको छ फुलबेरी, हामी यहाँबाट लेफ्ट लाग्छ, उता माथि लाग्छ। किनारै किनार देख्यो भने हामी सिधा रुकुममा जान्छौँ। अब यहाँ अगाडि रिङ्ना लाग्छ, अब रिङ्ना बजार आउँदैछ। अगाडि रिङ्ना बजार, एकैछिनमा रिङ्ना बजार पुग्छौँ। यो चाहिँ रिङ्ना बजार आइपुग्यो।
खोलेको छैन होला बाटो 7 बजी भन्ने जस्तो लाग्यो। हेर्नु त, म साँच्चै बाटो बन्द नै रहेछ। अनि यहाँबाट हेर्नु, उताको गाडी उता रोकिरहेको रहेछ। यो भेरी नदी फेरि क्रस गर्न थाल्यौँ होइन त हामी। उता बाटो खनिरहेको रहेछ, तपाईँ देख्नुहुन्छ पुरै ठुल्ठुलो उयोहरू गाडीहरू लगाइरहेको रहेछ। एक जमानामा हामी यहीँबाट यताउता हिँडेर गर्थ्यौँ, अहिले फेरि गराइ हिँड्नु भयो। के होला के मान्छे के न के त मिलाउनु सिक्नुपर्छ। बाटोमा यसलाई क्रस गरेर हामी यो रिन्ना भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ बाटो बन्द रहेछ पारी, यहाँ बाटो बनिरहेको रहेछ। हामी यो बाटो कति बेला खुल्छ हामी त्यही अनुसार जानेछौँ। यहाँ पछाडि भाइहरू आउँदैछ गाडीको सामान लिएर। हामी त्यहाँ पारी गएर बसौँ कि यतै बसौँ?
बसौँ न।
चिया खाएर बसौँ होइन त। ल हिँड्दै आउँ, म उता गएर चिया बनाएर अर्डर गर्दै गएँ। त्यहाँ पुरै जाममा परियो, यहाँ अगाडि पुरै बाटो निर्माण भइरहेको रहेछ। अनि उताको गाडी पनि आइसक्यो। ल ऊ चाहिँ भर्खर गाडीबाट आएको होला हौ।
हेलो।
हेलो। केटाहरूले चाहिँ पुरै सघाइरहेको छन्, दुई भाइले फेरि ड्रेस उस चाहिँ लगाएर रहेछन् है फेरि।
मिलेको छ, जुत्ता पनि मिलेको छ।
ए यता पनि कलर मिलेछ हेर्नु त।
अन्त
आहा, अब हामी यहाँबाट चाहिँ जान्छौँ। बस चाहिँ पुरा डेन्जर आउँछ त, गाह्रो एकदम। अब बाटो खोल्ने खोल्ने बेला भएछ। उसले चाहिँ मास्क खोलिरहेको छैन, ऊ चाहिँ मेरो छोटो बहिनी। ठ्याक्कै ऊ पनि बसमा उसले सामान लिएर आइरहेको थियो। अनि ए सबभन्दा ब्लग मनपर्ने मेरो पर्दामा देखिने सबभन्दा मन चाहिँ उसलाई लाग्छ है फेरि हो। ऊ त अब कम्पलसरी भइहाल्यो। अनि हामी दाजुभाइको फेस चाहिँ उस्तो उस्तै छ कि छैन त्यो पनि कमेन्ट गर्नु ल। सबभन्दा काली चाहिँ फेरि त्यो रहेछ फेरि।
म टाढा भएर कालो देखिएको।
अब हामी यहाँबाट फाइनली हामी घर जान्छौँ। अनि यहाँ एकदम धेरै यात्रा चाहिँ धेरै गाह्रो भयो। अर्ग्यानिक दृश्य त देखाउँछु सबभन्दा यसले यो पटक सबभन्दा मुख चाहिँ यसले देखाउँछु भनेको छ। म तपाईँलाई यसलाई एक ठाउँ पनि नछुटाएर देखाउँछु है। अनि यसको फेस चाहिँ तपाईँलाई जस्तो लाग्छ।
बिस्तारै आउनु, बिस्तारै, गहिरो छ क्या हो, बिस्तारै आउनु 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 आउनु, बिस्तारै आउनु।
Oh my God! गाह्रो गाह्रो गाह्रो।